भाइरसको विश्वव्यापी महामारी रोक्नका लागि सम्भवतः उक्त भाइरस विरुद्ध खोप बनाउनु आवश्यक हुन सक्दछ। तर पहिलो खोप कसरी बनेको थियो होला, अनुमान गर्नुहोस् त। सन् 1000तिर चीनमा बिफरको उपचार गर्न थालिएको थियो। उक्त घातक रोगले चीन सङ्क्रमित मध्ये एकजनाको ज्यान लिएको थियो। त्यसैले बिफरको पाप्रा निकालेर पिसिन्थ्यो। यो तपाईलाई अप्रिय लाग्न सक्छ। अनि बिरामी नभएका मानिसलाई आफ्नो नाकमा हाल्न लगाइन्थ्यो। त्यसो गर्दा तिनलाई सामान्य खालको मात्र बिफर हुन्छ भन्ने अपेक्षा गरिन्थ्यो। तर निको भएपछि ती मानिसलाई पछि सो रोग लाग्दैनथ्यो। तथापि यो उपचार विधिमा 30 मध्ये एकजनाको ज्यान जान्थ्यो। सन् 1976मा एडवर्ड जेनरले खोप सुरक्षित हुने प्रमाणित गरे र इङ्ल्यान्डका ती चिकित्सकले गाई दुहुने महिलाहरूलाई बिफर नहुने पत्ता लगाए, किनभने तिनलाई गाईमा हुने उस्तै खाले भाइरस सरेको हुन्थ्यो। हो, यही अलि विचित्र खालको कुरा हुन्छ। काउपक्स भएर निस्किएको पिपबाट जेनरले एक बालकलाई सङ्क्रमण भएछ र उनी सामान्य बिरामी भए। पछि जेनरले ती 8 वर्षीय बालकलाई बिफरको भाइरस सारिदिए। पछि ती बालकले प्रतिरोध क्षमता गरिसकेका थिए र उनी बिरामी हुँदै भएनन्। पहिला उनले पनि त्यो विधि प्रयोग गर्न खोजेका थिए, तर यो विधिको प्रभावकारिता जेनरले प्रमाणित गरे। यसरी उनले आधुनिक खोप निर्माणको बाटो खोलिदिएर करोडौँ जनाको ज्यान बचाइदिए।